कालिका समाचारको साथमा।
J Steel FE 500, FE 500D. Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो सञ्चालन गर्न कार्यवाहक प्रधानमन्त्री खाँडको निर्देशन। बेमौसमी वर्षाका कारण क्षति भोगेका किसानहरूलाई सरकारले राहत दिने भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 408 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 518 जना संक्रमण मुक्त। तालिबानका सर्वोच्च नेता अखुन्दजादा पहिलो पटक सार्वजनिक, कान्दाहार प्रान्तमा समर्थकहरूलाई सम्बोधन। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरीलाई खेलकुद मन्त्री गहतराजद्वारा स्वागत। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गर्न निर्देशन दिनुभएको छ। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खाँडले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अविलम्ब सम्पन्न गरेर उद्घाटन हुने अवस्थामा पुर्याउनको लागि निर्देशन दिनुभएको हो। उहाँले सो विमानस्थललाई मास्टर प्लान अनुसार नै बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गराउनको लागि निर्देशन दिँदै उहाँले त्यसका निम्ति सरकारले के गर्नुपर्छ सरकार गर्न तयार रहेको स्पष्ट पार्नु भएको छ। कार्यवाहक प्रधानमन्त्री खाँडले बुद्धको उपदेशलाई संसारभर पुर्याउन र आफ्नो जीवनमा अनुसरण गर्न सबै संवेदनशील हुन आग्रह पनि गर्नुभएको छ। उहाँले बेमौसमी वर्षाका कारण धानबालीमा क्षति भोगेका किसानहरूलाई सरकारले राहत दिने पनि बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फँसेको बेला प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणमा निस्किएर राष्ट्रकै बेइज्जत गरेको टिप्पणी समेत गर्नुभएको छ। बीपी विचार नीति र व्यवहार नामक पुस्तकको आइतबार काठमाडौँमा एक कार्यक्रममा विमोचन गर्दै उहाँले न्यायका प्रतिष्ठित व्यक्तिहरू कानुनविदहरूसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्या समाधान गर्न पर्दैन भनेर प्रश्न पनि गर्नुभएको छ। कानुन मन्त्री सो समस्या समाधान गर्न सक्दैनन् भन्दै पूर्व राष्ट्रपति यादवले न्यायालय बेहाल अवस्थामा रहेको बेला देउवाले बेलायत भ्रमण गरेर नेपालको शिर निहुर्याएको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले संविधानमा नभएको संसद भङ्ग गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा राष्ट्रपति भण्डारीले साथ दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार समाजवादी इन्जिनियरिङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलामा बोल्दै अध्यक्ष नेपालले देशमा भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नागेको बताउनु भएको छ। उहाँले देशलाई आफ्नो पार्टीले नयाँ दिशामा लैजाने बताउँदै देश किन बनेर भनेर सबैले सोच्न आग्रह गर्नुभएको छ। उहाँले बालुवाटारमा हेलिप्याड बनाएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सरकारले जनताको पसिनाको कदर नगरेको र महत्त्व नबुझेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रपति भवनमा समेत हेलिप्याड बनाउने कुरा चलिरहेको भन्दै हेलिप्याड बनाउने कुरामा आफ्नो विरोध रहेको बताउनु भएको छ। उहाँले देश बनाउन सामाजिक क्षेत्रबाट महाअभियान सुरु गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनगणना 2078 सुरु भएको छ। जिल्ला जनगणना कार्यालयको नेतृत्वमा सबै स्थानीय तहमा एकसाथ राष्ट्रिय जनगणना सुरु गरिएको हो। हिजो कार्तिक 13 गतेबाट भने देशभर मुख्य गणनाको लागि गणकहरूले तालिका सुरु गरिएको जिल्ला जनगणना कार्यालय काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी बलराम दुलालले जानकारी दिनुभयो। यो तालिम कार्तिक 17 गतेसम्म हुनेछ। काठमाडौँ जिल्ला बाहेकका अन्य जिल्लाहरूमा भने कार्तिक 16 गतेसम्म मात्रै गणकहरूको तालिमको व्यवस्था गरिएको काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी दुलालले बताउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले यही कार्तिक 25 गतेदेखि मक्सिर 9 गतेसम्म मुख्य गणनाको काम सुरु गर्दैछ। सोही गणनाको लागि गणकहरूको तालिम सुरु गरिएको काठमाडौँ जिल्ला जनगणना अधिकारी धर्मरत्न बज्राचार्यले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 408 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 7,899 जनाको नमुना परीक्षण गर्दा 408 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 5.16%मा संक्रमण देखिएको हो। यस्तै थप 518 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,91,787 पुगेको छ। अहिले नेपालमा 9,376 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 8 संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,407 पुगेको छ। 24 घण्टामा 38,815 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 18 वर्षमाथिका जनसङ्ख्या 1,79,32,000 मध्ये 36.1% अर्थात् 71,89,689 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 43.5% अर्थात् 86,68,592 जनाले कम्तीमा एक मात्र खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो सञ्चालन गर्न कार्यवाहक प्रधानमन्त्री खाँडको निर्देशन। बेमौसमी वर्षाका कारण क्षति भोगेका किसानहरूलाई सरकारले राहत दिने भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 408 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 518 जना संक्रमण मुक्त। तालिबानका सर्वोच्च नेता अखुन्द जादा पहिलो पटक सार्वजनिक, कान्दाहार प्रान्तमा समर्थकहरूलाई सम्बोधन। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुतारीलाई खेलकुद मन्त्री गहतराजद्वारा स्वागत।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले भरतपुर महानगर कमिटिको प्रथम अधिवेशनको तयारी पूरा भएको छ। हाकिम चोकमा रहेको चितवन मिड टाउन रिसोर्टमा हुने अधिवेशनको तयारी पूरा भएको एमाले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। प्रथम अधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। अधिवेशनको उद्घाटन गर्नको लागि अध्यक्ष ओली सडक मार्ग हुँदै भोलि चितवन आउन लाग्नु भएको हो। अधिवेशनमा 1000 प्रतिनिधि सहभागी हुनेछन्। भरतपुरमा 7000 सदस्य संख्या रहेको छ। अधिवेशन सम्पन्न गर्न महानगरका इन्चार्ज देवी ग्वाली संयोजक रहेको निर्माण एवं व्यवस्थापन कार्यदल गठन गरिएको थियो। केशव प्रसाद रेग्मीको संयोजकत्वमा निर्वाचन व्यवस्थापन समिति निर्माण गरिएको अध्यक्ष रामप्रसाद नेउपानेले जानकारी दिनुभयो। अधिवेशनले सकेसम्म सर्वसम्मत रूपमा कार्यसमिति चयन गर्ने इन्चार्ज गेवालीले बताउनुभयो। भोलि अधिवेशन एमाले बताएको छ। अधिवेशन सम्पन्न गर्नको लागि 5 लाख रुपियाँ खर्च लाग्ने अनुमान एमाले गरेको छ। अधिवेशनमा 406 सदस्यीय महानगर कमिटीसहित पार्टी सदस्य संख्याको आधारमा प्रत्येक वडा इकाइमा आधारित रही 25 जना पार्टी सदस्य बराबर 1 जना, 10 जना महिला पार्टी सदस्य बराबर 1 महिला र 5 जना दलित सदस्य बराबर 1 जना प्रतिनिधि रहनेछन्। चितवनका 7 पालिका मध्ये 6वटामा अधिवेशन भइसकेको छ। चितवन जिल्लामा 18 वर्ष माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिने भएको छ। भोलि शुक्रबारबाट 18 वर्ष उमेर पुगेका सबै नागरिकलाई खोप लगाउन लागि स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। कार्तिक 15 र 16 गरी 2 दिनसम्म सो उमेर समूहका व्यक्तिलाई खोप लगाउन लागि कार्यालयका प्रमुख दीपक तिवारीले जानकारी दिनुभएको छ। खोप लगाउनको लागि आफ्नो उमेर खुल्ने परिचय पत्र लिएर मात्र आउनुपर्ने तिवारीले बताउनु भएको छ। खोप निरन्तर आइरहेकोले खोपको समस्या नरहेको उहाँको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबानका सर्वोच्च नेता हैबतुल्लाह अखुन्दजादा पहिलो पटक सार्वजनिक रूपमा देखा परेका छन्। अधिकारीहरूले आज आइतबार घोषणा गरेका छन्। उनले अफगानिस्तानको दक्षिण भागमा पर्ने कान्दाहार प्रान्तमा समर्थकहरूले सम्बोधन गरेको समाचार संस्था एपीएफले जनाएको छ। अखुन्दजादा सन् 2016 देखि इस्लामवादी आन्दोलनको प्रमुख रहँदै आएका थिए, तर गएको अगस्त उनको समूहले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि उनी सार्वजनिक रूपमा देखा परेका थिएनन्। तालिबान सरकारमा उनको भूमिकाको बारेमा अनुमान लगाइएको छ। यद्यपि उनको मृत्युको अफवाह पनि फैलिएको थियो। तालिबान अधिकारीहरूका अनुसार हिजो शनिबार उनले दारुल अलुम हकिमाहा मदरासको भ्रमण गर्दै आफ्ना लडाकु चेलाहरूको कुरा गरेको तालिबान अधिकारीहरूले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज अथकले नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीलाई स्वागत गर्नुभएको छ। हिजो शनिबार नेपाल फर्किए लगत्तै आइतबार सिंहदरबारमा रहेको मन्त्रालयमा पुग्नुभएका अल मुतारीलाई मन्त्री गहतराजले दोसल्ला र ढाका टोपी लगाएर स्वागत तथा सम्मान गर्नुभएको हो। नेपाली फुटबल क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन अल मुतारीले पुर्याएको योगदान अतुलनीय रहेको भन्दै उहाँले आउँदा दिनमा समेत गोर्खाली स्पिरिटलाई कायम राख्दै काम गर्न आग्रह गर्नुभएको छ। विगतमा केही समस्या देखिए पनि त्यसलाई चिर्दै अल मुतारीलाई फेरि नेपाल फर्काउन मन्त्रालय सफल भएको उल्लेख गर्दै मन्त्री गहतराजले भन्नुभएको छ, नेपाल सरकार तपाईँको साथमा छ, ढुक्क भएर काम गर्नुहोला। स्वागतपछि प्रतिक्रिया दिँदै अल मुतारीले नेपाल र नेपालीहरूको मायाले आफू फेरि नेपाल फर्किएको बताउनुभयो। आजको दिन आफ्नो जीवनकै अविस्मरणीय क्षण भएको बताउँदै उहाँले नेपालले आफूलाई धेरै माया दिएको बताउनुभयो। अब अल मुतारीले थप 3 वर्ष नेपाली फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गर्ने हुनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement Master Builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छिटो सञ्चालन गर्न कार्यवाहक प्रधानमन्त्री खाँडको निर्देशन। बेमौसमी वर्षाका कारण क्षति भोगेका किसानहरूलाई सरकारले राहत दिने भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 408 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 518 जना संक्रमण मुक्त। तालिबानका सर्वोच्च नेता अखुन्दजादा पहिलो पटक सार्वजनिक, कान्दाहार प्रान्तमा समर्थकहरूलाई सम्बोधन। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुतारीलाई खेलकुद मन्त्री गहतराजद्वारा स्वागत। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।